फुलझोर खोलामाथि बनेको यो बिरामी पुल दुवैतर्फ ठूलो ठूलो खाल्डो र भ्वाङ परेपछि पुल भएर आवत जावत गर्ने सवारी र यात्रुले जोखिम झेल्दै आएका छन्। लालबन्दी नगरपालिकाको वडा नम्बर 3 र ईश्वरपुर नगरपालिकाको वडा नम्बर 8 को बीचमा बनेको यो पुल प्राय यसरी नै बिग्रने गर्छ। पटक पटक बिग्रने भत्कने गरेको कारण मानिसहरूले यो पुललाई बिरामी पुल समेत भन्न थालिसकेका छन्। यो पुल यति अभागी भइदियो कि पुल बनाउन सुरु भएको समयमा पनि बाढीले पुलको निर्माण सामग्री बगाएको थियो। पछि फेरि निर्माणकै क्रममा यसको स्पान समेत भाँचिएको थियो। जसोतसो बल्ल तल्ल बनेको यो पुल वर्षेनी यसरी नै भत्किँदा स्थानीय भने आजित छन्। सवारी तथा यात्रीले यो भत्केको पुल प्रयोग गरेको निकै भयो, तर यो पुल अझै विधिवत उद्घाटन भने भएको छैन। प्राय भत्किरहने यो बिरामी पुल फेरि पनि तत्कालका लागि मर्मत मात्रै हुने भएको छ। ईश्वरपुर 8 का वडा अध्यक्ष श्यामबहादुर थापाले आफैले सडक डिभिजन कार्यालयसँग पुल मर्मत गरिदिन अनुरोध गरेको बताएका छन्।
करिब करिब 10-12 दिन लाग्ला यो कम्प्लिट हुनलाई, कम्प्लिट 15 दिन राखौँ न, 15 दिनभित्र यो कम्प्लिट हुन्छ।
यहाँ के के बन्छ, कसरी कसरी बन्छ?
अब यो पाया बनाउने काम हुन्छ, त्यसपछि माटो भर्ने काम हुन्छ, अनि बाटो भरेपछि त्यसपछि अनि काम सुरु हुन्छ।
अनि यो पिच चाहिँ?
यो पिच पनि परिसकेको छ, यो पाया बनेपछि पिच पनि तयार हुन्छ।
यता सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले पुलको निर्माण कार्य सम्पन्न भइसकेको बताए पनि पुलको दामा अझै काम बाँकी देखिन्छ। कार्यालयका सूचना अधिकारी इन्जिनियर शिवनारायण प्रसाद शाहले पुलको मर्मत प्रक्रिया अघि बढेको बताए पनि काम भने अझै सुचारू भएको देखिँदैन। तर के पटक पटक भत्कने यो बिरामी पुलको सामान्य मर्मत गरेर मात्रै होला त? यसको दिगो निर्माणका लागि कसले कसलाई खबरदारी गर्ने हो, गर्नुपर्छ कि पर्दैन होला? के छ तपाईँको विचार? कमेन्टमा लेख्नुहोस्।